समाचार सुन्नुहोस्। मुख्य समाचार। सुरक्षा बलहरूसितको संघर्षमा छत्तीसगढ अनि ओडिशा सीमा नजिक 14 माओवादीहरू मारिएका छन्। केन्द्रीय गृहमन्त्री अमित शाहले नक्सल मुक्त भारत बनाउने दिशामा यसलाई ठूलो सफलता बताउनु भएको छ। पश्चिम बंगाल सरकारले आरजीकर मेडिकल कलेज अस्पताल हत्या र बलात्कार काण्डको दोषीलाई मृत्युदण्ड दिने कलकत्ता उच्च अदालतमा अपील गर्दै आजीवन कारावासको सजायलाई चुनौती दिएको छ। भारतीय जनता पार्टीले दिल्लीका युवाहरूलाई प्रतिस्पर्धात्मक परीक्षाका लागि 15,000 रुपियाँ आर्थिक सहयोग गर्ने वाचा गरेको छ। अमेरिकाका राष्ट्रपति पद सम्हालेपछि डोनाल्ड ट्रम्पले रेकर्ड प्रशासनिक आदेशहरूमाथि हस्ताक्षर गर्नुभएको छ र क्वालालम्पुरमा जारी आईसीसी अन्डर-19 महिला विश्वकप टी20 क्रिकेटमा भारतले मेजबान मलेसियालाई 10 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। छत्तीसगढ र उडिसा सीमामा हिजो राति एक संयुक्त अभियानमा कम्तीमा 14 माओवादीहरू मारिएका छन्। यसमा नक्सलीहरूका सेन्ट्रल कमिटिको कुख्यात सदस्य जयराम उर्फ चलपति पनि मारिएको छ। ऊमाथि 1 करोड रुपियाँको इनाम राखिएको थियो। हाम्रा संवाददाताले बताए अनुसार कुल्हाड़ी घाट आरक्षित वन क्षेत्रमा ठूलो संख्यामा माओवादीहरूको उपस्थितिबारे गोप्य जानकारी पाएपछि छत्तीसगढ र ओडिशा पुलिस साथै सीआरपीएफको संयुक्त दलले अन्तर्राज्यीय अभियान सुरु गरेको थियो। छत्तीसगढको गरियाबन्द जिल्ला अनि ओडिशाको नुआपाडा जिल्लाको सीमावर्ती क्षेत्रमा विगत 24 घण्टादेखि सुरक्षा बल अनि माओवादी बीच गोलीबारी जारी छ।
यह ऑपरेशन छत्तीसगढ़ के गरियाबंद जिले और ओडिशा के नुआपाड़ा जिले के सीमावर्ती इलाकों में चलाया गया। पिछले करीब 24 घंटे से सुरक्षा बलों और माओवादियों के बीच रुक रुक कर गोलीबारी जारी रही। कल शाम 2 महिला माओवादियों के शव बरामद किए गए थे। आज सुबह घटनास्थल से 12 और माओवादियों के शव बरामद किए गए हैं। इस मुठभेड़ में नक्सलियों की केंद्रीय कमेटी का मेंबर जयराम उर्फ चलपति भी मारा गया है। इस पर 1 करोड़ रुपए का इनाम घोषित था। सुरक्षा बलों ने मौके से एक सेल्फ लोडिंग राइफल समेत बड़ी मात्रा में हथियार, गोला बारूद और आईईडी बरामद किए हैं।
केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, सुरक्षा बलले नक्सल मुक्त भारत बनाउने दिशामा ठूलो सफलता प्राप्त गरेको छ। सोशल मिडिया पोस्टमा श्री शाहले भन्नुभयो, ओडिशा छत्तीसगढ सीमामा केन्द्रीय रिजर्भ पुलिस बल, ओडिशा र छत्तीसगढ पुलिसले एक संयुक्त अभियानमा 14 नक्सलीहरूलाई मारेका छन्। उहाँले अझ भन्नुभयो, सरकार अनि सुरक्षा बलको संयुक्त प्रयासले भारत नक्सल मुक्त हुनेछ। पश्चिम बंगाल सरकारले आज कलकत्ता उच्च न्यायालयमा आरजीकर दुष्कर्म अनि हत्या मामिलामा विशेष न्यायालयको फैसलालाई चुनौती दिएको छ। सरकारले उच्च न्यायालयसित दोषी सञ्जय रायलाई आजीवन कारावासको साटो मृत्युदण्डको माग गरेको छ। सञ्जय रायलाई गत वर्ष अगस्तमा कोलकाताको आरजीकर मेडिकल कलेज अनि अस्पतालमा एक जुनियर डाक्टरको साथ दुष्कर्म अनि हत्याको दोषी पाइएको थियो। दिल्ली विधानसभा चुनावका लागि प्रचार अभियान तीव्र भएको छ। विभिन्न राजनैतिक दलका उम्मेद्वार र स्टार प्रचारकहरूले रोड शो, र्याली र जनसभाहरू गरिरहेका छन्। भारतीय जनता पार्टीले दिल्लीका युवाहरूलाई प्रतिस्पर्धात्मक परीक्षाको लागि 15,000 रुपियाँ आर्थिक सहयोग गर्ने वाचा गरेको छ। नयाँ दिल्लीमा दिल्ली विधानसभा चुनावको लागि घोषणा पत्रको दोस्रो भाग जारी गर्दै वरिष्ठ बीजेपी नेता अनुराग ठाकुरले भन्नुभयो, पार्टीले सरकारी शैक्षिक संस्थाहरूमा प्राथमिकदेखि स्नातकोत्तरसम्ममा खाँचोमा परेका विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गर्नेछ। श्री ठाकुरले घोषणा गर्नुभयो, यदि दिल्लीमा बीजेपीको सरकार बनेमा अनुसूचित जातिका विद्यार्थीहरूलाई डाक्टर भीमराव अम्बेडकर छात्रवृत्ति योजना अन्तर्गत प्रति महिना 1000 रुपियाँ छात्रवृत्ति दिइनेछ। उहाँले
दिल्ली के युवाओं के लिए राज्य की विभिन्न प्रतियोगी परीक्षाओं की तैयारी में उनको सक्षम बनाने के लिए एक मुश्त 15,000 रुपए की वित्तीय सहायता प्रदान करेंगे, ताकि वो प्रतियोगी परीक्षाओं के लिए अच्छी तैयारी कर सके, हमारे दिल्ली के युवा शानदार रिजल्ट दे सके और परीक्षा केंद्र की यात्रा की लागत भी और आवेदन शुल्क की 2 अटेम्प्ट तक प्रतिपूर्ति हमारी भारतीय जनता पार्टी की सरकार करेगी।
श्री ठाकुरले भन्नुभयो, बीजेपीले अटो ट्याक्सी चालकहरूको लागि 10 लाख रुपियाँको जीवन बीमा र 5 लाख रुपियाँको दुर्घटना बीमा र सवारी साधन बीमा प्रदान गर्नेछ। उहाँले प्रधानमन्त्री स्वनिधि योजनाका लाभार्थीहरूको संख्या दोब्बर गर्ने वाचा समेत गर्नुभयो। दिल्ली विधानसभा चुनावका लागि मतदान 5 फरवरी र मतगणना 8 फरवरीमा हुनेछ। खाद्य प्रसंस्करण उद्योग मन्त्री चिराग पासवान र कौशल विकास तथा उद्यमशीलता मन्त्री जयन्त चौधरीले स्विजरल्याण्डको दावोसमा विश्व आर्थिक मञ्चको वार्षिक बैठकमा संयुक्त रूपमा भारतीय पवेलियनको उद्घाटन गर्नुभयो। यस अवसरमा श्री पासवानले भन्नुभयो, भारतको प्रगतिबाट सम्पूर्ण विश्व लाभान्वित हुनेछ। पत्रकारहरूसित कुरा गर्दै श्री पासवानले विश्वव्यापी स्तरमा अझ बढी सहयोगको लागि आफू इच्छुक रहेको र नरेन्द्र मोदी सरकार भारतलाई विश्वव्यापी फुड बास्केटको एक महत्वपूर्ण हिस्सा बनाउन चाहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा पदभार ग्रहण गरेपछि डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा रेकर्ड संख्यामा प्रशासनिक आदेशहरूमा हस्ताक्षर गर्नुभएको छ। ट्रम्पले सार्वजनिक रूपमा धेरै आदेशहरूमा हस्ताक्षर गर्नुभयो र पछि व्हाइट हाउसमा पनि सो क्रम जारी रह्यो। आफ्नो उद्घाटन भाषणमा ट्रम्पले पहिलो दिन नै बाइडेन प्रशासनका प्रमुख नीतिहरूमा परिवर्तनहरूको घोषणा गर्नुभयो। यसपछि उहाँले राष्ट्रपति परेडको निरीक्षण गर्नुभयो। पछि उहाँले 80वटा प्रशासनिक आदेशमा हस्ताक्षर गर्नुभयो। श्री ट्रम्पका घोषणाहरूमा आप्रवासनलाई रोक्ने, कोइला र तेल उत्पादन बढाउने र 2021को प्यारिस जलवायु सम्झौता लगायत वातावरणीय नियमहरू फिर्ता लिने कुराहरू उल्लेखित छन्। अमेरिकी सिनेटले ट्रम्प प्रशासनमा देशको 72औं विदेश मन्त्रीको रूपमा मार्को रुबियोको नियुक्तिलाई अनुमोदन गरेको छ। सिनेटको आधिकारिक वेबसाइटका अनुसार रुबियोले कंग्रेसको 119औं सत्रमा 99 मतले चुनाव जित्नु भएको छ। उहाँको विरोधमा कुनै मत परेन। राष्ट्रपति कार्यालयले पनि सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उहाँको नियुक्तिको पुष्टि गरेको छ। भेनेजुएलाको सीमा नजिक कोलम्बियामा प्रतिद्वन्दी हतियारबन्द समूहहरूबीच हिंसात्मक झडपमा कम्तीमा 80 जनाको मृत्यु भएको छ अनि यस घटनाको कारण 18,000 भन्दा अधिक मानिसहरू आफ्नो घर छोडेर भागेका छन्। यो द्वन्द्व कोलम्बियाको उत्तरपूर्वी काटाटुम्बो क्षेत्रमा भएको हो अनि यसलाई देशमा हालैका सबैभन्दा खतरनाक हिंसात्मक घटनाहरूमध्ये एक मानिँदैछ। कोलम्बियाका राष्ट्रपति गुस्तावो पेट्रोले हिजो यस सम्बन्धमा नेशनल लिबरेसन आर्मीको नेताहरूलाई कडा चेतावनी दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मणिपुर, मेघालय अनि त्रिपुराको राज्य दिवसको अवसरमा त्यहाँका मानिसहरूलाई शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा श्री मोदीले भन्नुभयो, देशको विकासमा मणिपुरका मानिसहरूले खेलेको भूमिकामा सम्पूर्ण देशलाई गर्व छ। प्रधानमन्त्रीले भन्नुभयो, मेघालय राज्य आफ्नो प्राकृतिक सुन्दरता अनि मानिसहरूको औद्योगिक प्रकृतिको लागि प्रशंसनीय छ। उहाँले आउने दिनहरूमा राज्यको निरन्तर विकासको लागि पनि प्रार्थना गर्नुभयो। त्रिपुराका लागि श्री मोदीले भन्नुभयो, राज्यले राष्ट्रको प्रगतिमा उल्लेखनीय योगदान दिइरहेको छ। यो वर्ष गणतन्त्र दिवसको परेडमा भारतको सांस्कृतिक विविधता तथा सैन्य शक्तिको प्रदर्शन हुनेछ। यसमा संविधान लागू भएको 75 वर्ष र जनभागीदारीबारे विशेष रूपमा ध्यान केन्द्रित रहनेछ। इन्डोनेसियाका राष्ट्रपति प्राबोवो सुबियान्टोले यस वर्षको गणतन्त्र दिवस समारोहमा मुख्य अतिथिको रूपमा सहभागिता जनाउनुहुनेछ। क्वालालम्पुरमा जारी आईसीसी अन्डर 19 महिला क्रिकेट टी20 विश्वकपमा भारतले आयोजक मलेसियालाई 10 विकेटले पराजित गरेको छ। पहिले ब्याटिङ गर्दै मलेसियाको टिमले 31 रन मात्र बनाउन सक्यो। भारतले 32 रनको लक्ष्य केवल 2 ओभर र 5 बलमा पूरा गर्यो। भारतका लागि वैष्णवी शर्माले 5 र आयुषी शुक्लाले 3 विकेट लिइन्। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। सुरक्षा बलहरूसितको संघर्षमा छत्तीसगढ अनि ओडिशा सीमा नजिक 14 माओवादीहरू मारिएका छन्। केन्द्रीय गृहमन्त्री अमित शाहले नक्सल मुक्त भारत बनाउने दिशामा यसलाई ठूलो सफलता बताउनु भएको छ। पश्चिम बंगाल सरकारले आरजीकर मेडिकल कलेज अस्पताल हत्या र बलात्कार काण्डको दोषीलाई मृत्युदण्ड दिने कलकत्ता उच्च अदालतमा अपील गर्दै आजीवन कारावासको सजायलाई चुनौती दिएको छ। भारतीय जनता पार्टीले दिल्लीका युवाहरूलाई प्रतिस्पर्धात्मक परीक्षाको लागि 15,000 रुपियाँ आर्थिक सहयोग गर्ने वाचा गरेको छ। अमेरिकाका राष्ट्रपति पद सम्हालेपछि डोनाल्ड ट्रम्पले रेकर्ड प्रशासनिक आदेशहरूमाथि हस्ताक्षर गर्नुभएको छ र क्वालालम्पुरमा जारी आईसीसी अन्डर 19 महिला विश्वकप T20 क्रिकेटमा भारतले मेजबान मलेसियालाई 10 विकेटले पराजित गरेको छ। समाचार पूरा भयो।